बंगलादेशमा बिहिबार सम्पन्न संसदीय निर्वाचनको नतिजाले देशको राजनीतिलाई दक्षिणपन्थी धारमा मोडिदिएको छ। शेख हसिना नेतृत्वको अवामी लीगलाई प्रतिबन्ध लगाएर मैदान खाली गरिएको यस चुनावमा बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले 2/3 बहुमतको आँकडा पार गरेको छ। यो सँगै बीएनपी नेतृत्वमा सरकार बन्ने निश्चित भएको छ भने तारिक रहमान प्रधानमन्त्री बन्ने पक्का पक्की भएको छ। यो सँगै बंगलादेशमा 35 वर्षपछि कुनै पुरुष प्रधानमन्त्री बन्ने निश्चित भएको छ। सन् 1988मा काजी जाफर अहमद प्रधानमन्त्री बनेका थिए। त्यसपछि सन् 1991देखि 2024सम्म बंगलादेशको राजनीतिमा दुई महिला खालिदा जिया र शेख हसिनाको प्रभुत्व रहेको थियो। The lady स्टारका अनुसार 299 सिटमध्ये बीएनपी एक्लैले 210 भन्दा बढी सिट जित्दै एकल सरकार बनाउने स्पष्ट म्यान्डेट पाएको छ। 300 सदस्यीय संसदमा सरकार बनाउन कम्तीमा 151 सिट आवश्यक पर्छ। बहुमतका लागि आवश्यक आँकडा बीएनपीले पार गरिसकेको छ। रोचक कुरा त के छ भने ऐतिहासिक जित हासिल गरे पनि बीएनपीले सडकमा कुनै विजय उत्सव मनाएको छैन। पार्टीले आफ्ना समर्थकहरूलाई शुक्रबारको नमाज पढ्न र संयमित रहन अपिल गरेको छ। बीएनपीको निकटतम प्रतिद्वन्द्वी मानिएको र कुनै समयको सहयात्री जमात ए इस्लामी 77 सिटमा खुम्चिएको छ। कट्टरपन्थी धार्मिक दल जमात ए इस्लामिक नेतृत्वको गठबन्धनमा 11 दल आबद्ध थिए। जमात ए इस्लामिकका प्रमुख शफिकुर रहमान ढाकाबाट निर्वाचित भएका छन् भने उनी संसदमा विपक्षी दलको नेता बन्ने सम्भावना छ। यस्तै इस्लामिक आन्दोलन बंगलादेशले 1 सिट जित्दा अन्य दलले 6 सिटमा जित हासिल गरेका छन्। सन् 2024को विद्यार्थी नेतृत्वको विद्रोहपछि गठन भएको राष्ट्रिय नागरिक पार्टी एनसीपीले यो निर्वाचनमा केवल 6 सिट मात्रै जितेको छ। यो नतिजाले विद्यार्थीहरूले स्थापना गरेको पार्टीका लागि ठूलो झड्का दिएको छ। एनसीपीले जमात ए इस्लामिकसँग गठबन्धन गरेको थियो। यो जितको केन्द्रमा छन् 60 वर्षीय तारिक रहमान। पूर्व राष्ट्रपति जियाउर रहमान र पूर्व प्रधानमन्त्री खालिदा जियाका जेठा छोरा तारिकको राजनीतिक यात्रा निकै उत्तर चढावपूर्ण रह्यो। सन् 2007मा भ्रष्टाचारको आरोपमा जेल परेका उनी 18 महिना जेल बसेपछि सन् 2008मा लन्डन गएका थिए। 17 वर्षको लामो निर्वासनपछि उनी गत डिसेम्बरमा मात्र ढाका फर्किएका हुन्। विडम्बना, देश फर्किएको केही दिनमै उनकी आमा खालिदा जियाको निधन भयो। आमाको वियोग लगत्तै जनवरी 9मा पार्टीको कमान्ड सम्हालेका तारिकले छोटो समयमै बीएनपीलाई सत्ताको शिखरमा पुर्याएका छन्। बीएनपीको वेबसाइटमा ढाकाको बीएफए शाहिन कलेजमा प्रारम्भिक शिक्षा लिएपछि तारिकले ढाका विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध विभागमा भर्ना लिएका भनिएको छ। तर त्यहाँ उनले पढाइ पुरा गरे वा नगरेको कुनै जानकारी उपलब्ध छैन। अर्कोतर्फ चुनाव आयोगलाई दिएको हलफनामा तारिकले आफ्नो शैक्षिक योग्यता उच्च माध्यमिक अर्थात् 12 कक्षा बताएका छन्। बीएनपीबाट प्राप्त जानकारी अनुसार मुक्तियुद्धको समयमा अन्य धेरै सैन्य अधिकृतका परिवारसँगै जियाउर रहमानको परिवारलाई बन्दी बनाइएको थियो। उनका दुवै छोरा तारिक रहमान र अराफात रहमान स्वर्गीय पनि बन्दी थिए। पार्टीको वेबसाइटमा उपलब्ध जानकारी अनुसार तारिकले सैन्य शासक हुसैन मोहम्मद इरशाद विरुद्ध आन्दोलनमा भाग लिएका थिए। उनी सन् 1988मा बगुडा जिल्लाको गाउतली उपजिल्ला युनिटको सदस्यको रूपमा औपचारिक रूपमा पार्टीमा सामेल भएका थिए। यद्यपि पार्टीका धेरै नेताहरू र अध्यक्ष सल्लाहकार परिषदका केही सदस्यहरूले दलगत राजनीतिमा तारिकको यात्रा सन् 1991को संसदीय चुनावबाट सुरु भएको बताएका छन्। खालिदा जियाले त्यस समय 5 सिटमा चुनाव लडेकी थिइन्। उनीहरूको निरीक्षणको जिम्मेवारी तारिकसँगै थियो। तर सन् 2001को संसदीय चुनावबाट पार्टीको राजनीतिमा उनको पकड बलियो बन्दै गयो। त्यस वर्ष बीएनपी नेतृत्वको 4 दलको गठबन्धनलाई 2/3 बहुमत मिलेको थियो। बीएनपी सरकारको त्यही कार्यकालमा हवा भवनको मुद्दामा तारिक रहमान र उनका नजिकका व्यक्तिहरूमाथि भ्रष्टाचारका आरोप लागेका थिए, जुन पछि देशव्यापी बहसको विषय बने। विपक्षीले उनीमाथि विगतमा हवा भवन काण्ड र भ्रष्टाचारको आरोप लगाए पनि बीएनपीले त्यसलाई हसिना सरकारको राजनीतिक प्रतिशोध बताउँदै आएको छ। चुनावसँगै बंगलादेशमा जुलाई चार्टर नाम दिएको 84 बुँदे संवैधानिक सुधार प्रस्तावमा पनि जनमत संग्रह गरिएको थियो। प्रारम्भिक नतिजा अनुसार 68.1% भन्दा बढी जनताले सुधारको पक्षमा मत दिएका छन्। यसले प्रधानमन्त्रीको कार्यकाल तोक्ने, द्विसदनीय संसद बनाउने र न्यायपालिकालाई स्वतन्त्र राख्ने जस्ता एजेन्डालाई अनुमोदन गरेको छ। तारिक रहमानको यो उदयलाई छिमेकी मुलुक भारतले पनि नजिकबाट नियालिरहेको।
छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तारिक रहमानलाई बधाई दिँदै बंगलादेशका जनताले उनको नेतृत्वमा विश्वास गरेको बताएका छन्। मोदीले लोकतान्त्रिक र समावेशी बंगलादेशको पक्षमा भारत उभिने सन्देश दिँदै द्विपक्षीय सम्बन्ध मजबुत बनाउने इच्छा व्यक्त गरेका छन्। शेख हसिना हाल भारतमा निर्वासित जीवन बिताइरहेकी छिन् भने बंगलादेशमा अब तारिक युगको सुरुवात भएको छ। बंगलादेशको सत्ता अब पूर्ण रूपमा बीएनपी र तारिक रहमानको हातमा पुगेको निश्चित छ। बीएनपीको विजय र संवैधानिक सुधारको जनादेशले बंगलादेशलाई नयाँ दिशामा लैजाने निश्चित छ। यद्यपि विगतका तिता अनुभव र प्रतिशोधको राजनीतिबाट माथि उठेर तारिकले देशलाई कसरी अगाडि बढाउँछन्, त्यो भने हेर्न बाँकी नै छ।